मलाई चाहिँ अगाडि अगाडि नै मलाई केक देऊ भन, खाएर म चाहिँ हिँड्नुपर्ने, अरू त्यसरी गरौँ न होइन साथी। आफै खानु न पोख्ने के को होइन, मान्छे बिहोस भयो भने कति खर्च लाग्छ साथीहरू, त्यही भएर अहिले थोरै थोरै पैसा दिन्छु होइन।
ए मलाई दियो।
म खाने
खै
चारक चुरुक पार न। Hello everyone, welcome back to my channel Sumira vlog. र आज पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु भन्दै आजको न्यू भिडियो स्टार्ट गर्न चाहन्छु। र आज चाहिँ भिडियोमा के छ भनेर त तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ होइन मैले बिहानदेखि भिडियो बनाइनँ, आज सन्चो थिएन, आज धेरै गर्मी थियो अनि टाउको दुखिरहेछ, अझै पनि गर्मी भइरहेछ। सो त्यही भएर टाउको दुखिरहेछ र सुरुदेखि बिहानदेखि भिडियो बनाइनँ। र आज चाहिँ बर्थडे खान बोलाएको छ क्या, अनि यसो बर्थडेमा गर्नु पर्यो भिडियो भनेर मैले चाहिँ यतिखेर बेलुकै भयो नि स्टार्ट गरेको है। सो बर्थडे खानु चाहिँ हामी यहाँदेखि माथिल्लो टोल जानुपर्ने छ, साङ्नुमाको बर्थडे हो, बर्थडे खानु बोलाएको छ, जानुपर्ने छ। बिहानै आएर चक्लेट बाँड्दै निम्तो गर्दै हिँडेको होइन कान्छीले, अनि त्यही भएर जानुपर्ने छ। हामी हिँडेको छौँ, मेरो साथमा छ शान्ति, यो चाहिँ वाइफाई चलाउन आएको अरे मेरो के भन्नु फुपूको छोरी पबी, यो चाहिँ नजाने अरे, खोइ के किन यिनीहरू नजाने, म र यो चाहिँ जाने यहाँ पर।
भोलि भोजपुर जानुपर्ने छ क्या
ए भोजपुर साथी को को जाने, के गर्नु पासपोर्ट?
दाजुसँग। अब गएपछि के के हुन्छ हुन्छ नि।
ल ल ल ल प्रगति गर है गर। सो यो चाहिँ भोजपुर जाने अरे भोलि, अनि त्यही भएर निन्द्रा पुग्दैन भनेर चलाक गरेको केटीले। सो साथीहरू अब हामी चाहिँ लागेको बर्थडे खानु, यहाँ पर काकी आउनु भएको छैन। सो हामी हिँड्दै गरौँ है त बर्थडे बर्थडे। अहिले चाहिँ हामी पुतलीको घरमा आइपुगेको छौँ। बर्थडे घर चाहिँ यहाँ माथिल्लो घर है, यहाँ लाइट पनि पो छैन, यहाँ माथिल्लो घर हो। हामी चाहिँ यहाँ तल घरमा छौँ, यहाँ जानु तयार परेका मान्छेहरू छन् यहाँ होइन। अनि सो यहाँ हाम्रो पुतलीहरूकोमा चाहिँ मकै भाँचिसकेको छ हौ, कति छिटो हाम्रो त हरियो हरियो छ नि त, हल्का हरियो छ, अनि त्यही भएर भाँचेको छैन। यहाँ त भाँचिसकेको छ, यी यस्तो हुन्छ है भाँचेको। अनि केलाउनु चाहिँ यस्तो हुन्छ, यी ठोठे भएको होइन, के के भएको चाहिँ यसरी त्यो उसको पत्ता उकाइदिन्छ, अनि राम्रो भरिलो भएको चाहिँ ऊ त्यस्तो खोस्टासँगै राख्छ है त साथीहरू। हाम्रो चाहिँ जुट्टा कोही कोहीले बनाउँछ, नत्र हाम्रोमा चाहिँ बनाउँदैन, त्यत्तिकै टाढामा लगाउनु अनि यस्तो हार लगाउनु। सो बर्थडे खानु चाहिँ खै कोही पनि आएको छैन भन्छन्। हामी कतिजना तल्लो टोलदेखि दुई तिनजना निस्क्यौँ, अनि यहाँ पर भेला भएको छन्, अनि घर परिवार मात्रै होला। माथि बत्ती चाहिँ अलिअलि त के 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 झालदाङ झुर्लिङ चाहिँ बल्दैछ, तयार हुँदैछन् होला। हामी चाहिँ जानुपर्ने हुन्छ। खानु भन्नु त सघाउनु जाऊँ भन्दैछ, एउटा चाहिँ छिटो छिटो जाऊँ अरे सघाउँ अनि झर भरे क्या म यही हो।
हाई हाई खाने
तर म पनि धेरै नबस्नु पर्ने छ, अनि त अब भोलि बिहान सबेरै उठेर जानुपर्ने छ नि त। अनि त्यही भएर केक मलाई चाहिँ अगाडि अगाडि नै मलाई केक देऊ भन, खाएर म चाहिँ हिँड्नुपर्ने, अरू त्यसरी गरौँ न होइन साथीहरू।
गोवा पनि जाने अरे।
बर्थडे घर हामी आएको होइन, कस्तो छ यहाँको चाहिँ माहौल। यी हाम्रो बर्थडे गर्लको पापा चाहिँ यहाँ ढल्किरहेको रहेछ। सन्चै हुनुहुन्छ मामा? यो चाहिँ मेरो साथी हो होइन, हामीसँगै आएको। के छ हौ यहाँको माहौल?
सकिसकेछ त।
नमस्कार। ल खबरै नगरी आउनु हो त तपाईँ त।
म आउँदैछु ढोल बजाउनु खबर गर, आउँदैछु ढोल बजाउनु खबर गर।
नमस्ते, कता जानुभएको चाहिँ?
हाम्रो मामा चाहिँ खबर नगरिकन आउनु भएछ। कहिले आज आउनुभएको हो? आज आउनुभएको? हाँस्नु हुन्छ, आज निस्किनु भएको होला। ए यहाँ चाहिँ बर्थडे गर्ल
के गर्नु त यो चाहिँ?
टिका लाउनु पर्दैन क्या।
सुरु भइसकेको, सुरु भइसकेको बर्थडे गर्ल यहाँ छ, हाई भनिदेऊ,
लगाइदिनु न। माइली लगाइदिएर आइहाल्नु।
हाई भन छिटो
को जन्मेको?
हाई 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 गर न, हाई गर न, हाई।
न। यता चाहिँ सजावटहरू चाहिँ के छ, ह्याप्पी बर्थडे छ। ल केक त आधी पारिसकेको रहेछ, हामी आउँदा त ल।
नुमाने दे तेरो टिका लाउनु पर्दैन, दे न हातमा, अनि त्यसपछि
यता छ, यता छ।
हुन्छ हुन्छ।
जाके
निशा यहाँ भाइलाई नि केक खाने अरे।
साथीहरूले भयो त नि। केक दिन्छ उनले, केक पर्खेर है।
माइली कता गयो? ओइ माइली
साथीहरूलाई सबैले
नुमानेले पनि केक दियो।
यहाँ भाइलाई
कता गयो यो माइली? बोजू
युनिसाको पालो ल।
होइन साथीहरू, यसले मलाई धेरै केक दिन्छु भनेको धेरै दिएन नि, यसको करम फेरि म आउँदिनँ भनेको धेरै दिन्छु आइज भनेको चाहिँ दिएन भने फेरि यसलाई केक दिन्छ होला।
ल भाउजू खाना नि यहाँ
सो
दिन्छ।
कति दिन्छस्?
कति खान्छस्?
ए भन्नुहुन्छ नि केक चाहिँ हामीले नै अस्ति अर्डर गरेर आएको है, नमितासँग मैले नै अर्डर गरेर आएको केक हो यो चाहिँ।
को आएन?
सो
खै 1007 लुलो भने
हाम्रो पालो आइज।
कोही छैन।
तर म धेरै भएको बेला खानुपर्छ होला हामी नै धेरै केक।
बाइले आइज त एकजना।
यहाँ 700, 500,
त्यहीँ साटेर त्यहीँ दिनु त हुँदैन है त, जमाइदिनु।
एउटा
200,
फुत फुत फालिदिन्छ त फेरि यसले पनि।
300, 300, अब 200
400 500।
केकमा अङ्ग्रेजीबाट नाम थियो कि इङ्ग्लिसबाट? ए केकमा अङ्ग्रेजीबाट नाम थियो कि इङ्ग्लिसबाट? ए इङ्ग्लिसबाट, नेपालीबाट।
500 हो।
डरसको 100को ले त छ मसँग ले ल
छैन, सलिनासँग पनि छ होला।
100 रुपियाँ पुग्छ होला नि त।
माहौल चाहिँ यस्तो छ है, धेरै मान्छे भएनौँ हामी, थोरै नै छौँ।
कति छ भन् त?
500, 600, 700,
तपाईँ देखिनु भएन बत्तीमा।
10 रुपियाँ। म सानो मान्छे देखाउनु।
सानो मान्छे अरे यहाँ हाम्रो काका चाहिँ कम्ता ठुलो छैन, भुँडे न भुँडे। उता बत्ती छ क्या उतापट्टि, अनि त्यही भएर तपाईँ राम्रो देख्नु भएन। सो बर्थडे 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 यहाँ चाहिँ पैसा साटा साट हुँदैछ है।
10 रुपियाँ।
50, 60, 70, 80, 90।
90।
यस्तो साइडमा साइडमा बसेर केक खानु पाइँदो रहेछ। म पनि एउटा कुर्सी लिएर बस्नु पर्यो, पैसा पनि दिन्छन् कि लोखण्डी बसेर दिन्छन् कि। यहाँ लोखण्डी बसेर यहाँ पैसा कमाउँदैछन्।
त्यो त 5को यो 20को त्यो 20को त्यो
गिफ्ट चाहिँ दुईवटा आएको रहेछ अहिलेसम्म।
एकछिनमा
प्रायः त्यही हो गाउँमा त्यो यो गिफ्ट नै हुँदैन क्या, पैसा दिन्छ।
ए कति वर्ष पुगेको?
त्यो अब गिफ्ट के दिने भन्ने त थाहा हुँदैन, अनि त्यही भएर क्या,
13? आमा डाँडा पनि।
बजे ए बाजे लु भाइका
सो त्यही भएर थाहा हुँदैन, अनि त्यही भएर त्यो पैसाहरू नै दिएर खाने गर्छौँ क्या।
भयो ल।
आहा केक त सकिसक्यो छ लु छिटो
अब हाम्रै हो केक।
मलाई दिनु न।
एकछिन है। ए निशा ल खोइ माग्छ खोइ माग्छ
म त होइन है।
माग्छ माग्दैन मरेको छ यो मेरो पऱ्यो माग्छ भन्नु पऱ्यो।
माग्छसँग खोल्दैन अब।
ल म माग्दिनँ नि त।
अब चाहिँ माहौल खतरा अब, तर म त यस्तो झिलझिल झिलझिल हेर्नै सक्दिनँ हौ, लाइट बलो।
राईको छोरी कि भोटेको छोरी भन्छ भन्न सिधा कसको छोरी? ल के ल यो मैले खानुपर्छ अनि उसलाई पनि दिनुपर्छ होइन?
भएन यसलाई
आफै खानु न पोख्ने के को
ए जम्मेले
जम्मैले हुन्छ अहिले 90 छ होइन।
मामा,
यस यस्तै छ।
भन नि मुला
हामी बर्थडे पार्टीमा चाहिँ भेला भएको छौँ है। हाम्रो सानो सानो नानीको चाहिँ ठिक छ।
पैसा मलाई पनि सापट दिनु न।
अब के छ न मामा हुन्छ नि त, भान्जी टेन्सन नगर।
त्यसो भन्छ गफ मात्रै दिन्छ, एक रुपियाँ पैसा दिँदैन नि यो मामाले, मलाई गफ मात्रै दिएको।
हामीलाई टिका त लाउन आउँदैन।
ल सोल्टिनीसँग मेरो परेछ।
ल ल ल ल छिटो छिटो।
ए मनमा सम्झि त हामी पनि आउँछ है।
अहिले यहाँ भन्यो भने सबैले सुनेर नि क्या।
भन्नु नि।
विचार गर्नु नि, विचार गर।
म टिका लाउँछु नि।
घोडा किन्ने पैसा।
अहिले फलास खेल्नुपर्छ है, विचार गर्नु नि फेरि।
टिका लगाइदिनु त आउँदैन कान्छी, तिमीलाई आशीर्वाद त के दिनु अब। साँच्ची ओइ मैले त टिका कहिले लगाइदिएको छैन हौ। कति वर्ष पुग्यो? 13 वर्ष पुगेर 14मा लाग्यो,
खोइ कान्छी
12 पुरानो 13मा लाग्यो अरे हाम्रो बर्थडे गर्छ। म चाहिँ टन्नैको बर्थडे खान आँटेको छु। यहाँ पैसा हेर्नुहोस्। अब धेरै त म कता लाउरेमा बुढा लाउरे पर्छ कि आफू कमाएर जागिरे भएर कि धेरै त ल पछि ल धेरै त खायो बर्थडे पनि। यता चाहिँ मासु चिउरा चलिरहेको छ है, यो छ्याङ। यहाँ बाजे कस्तो छ बर्थडे खानु?
ठिक छ, ठिकै छ।
ठिक छ? ठिक छ। बोजे कस्तो छ?
बर्थडेको खाइँदैछ।
मिठो छ बोजे? पुगु कस्तो छ बर्थडे खानु?
यहाँ हाम्रो मामाहरूले चाहिँ बाँड्दै हुनुहुन्छ। कस्तो छ? मिठो? यता खानुहुँदैछ मासु चिउरा। सो यहाँ भान्से मामा, हेलो मामा, कस्तो अनुभव भइरहेछ तपाईँलाई मासु बाँड्दै हिँड्दा?
हजुर पानी पनि परिराखेको छ।
के उब्र्यो भने मलाई आज पनि फुल्दै भनेको दिन्छ कि दिँदैन यिनीहरूले? के उब्र्यो भने मलाई नि सम्झ है। सो पानी पऱ्यो होइन आज? ऊ यता यता पनि हुनुहुन्छ तर पानी परेर म जानु सकेको छुइनँ पल्लो घर। यो चाहिँ के हो? के हो?
चिउरा।
यो चाहिँ चिउरा बाँड्दै हुनुहुन्छ दाजुले।
चिउरा।
सो पानी चाहिँ कति भयो नपरेको होइन, खडेर गएको थियो, पानी पऱ्यो। हाम्रो कान्छीको बर्थडेले पानी झारो। यो चाहिँ के हो? उयो हो पानी त्यस्तो हुँदैन नि, म त्यसरी पानी हुँदैन।
पानी, पानी, पानी,
ऊ पानी भन्दै चिउरा झार्नु हुँदैछ हाम्रो दाजुले चाहिँ। मेन पानी त यहाँ झर्दैछ नि त हाम्रो मामाहरू। सो पल्लो घरको पल्लो घर नै सीमित रह्यो, हामी ओल्लो घर ओल्लो घर नै दुईवटा घर छ। मलाई चाहिँ सबै छर्किदिएर हौ चामलले बिजोग। त चाहिँ नखाने मासु चिउरा दिएकै छैन भन्न।
काकाले बोलाउनु भएको छ।
यिनीहरू अब मासु चिउरा खान जाने, म चाहिँ यति धेरै भात खाएर आएको घरबाटै।
खाना छ अनि जानु घर पानी पर्दैछ अब हामीलाई।
हिँड्न, पानी पर्दैछ। आछु छुचु हिँड्न।
घाम पनि झिल्कै उड्ने गरी लाग्छ।
यहाँ पनि खाँदैछ है यसले मासु चिउरा।
ल छिर्नुहोस्।
यता दाजुले पनि खानु हुँदैछ। कस्तो छ दाजु बर्थडे?
एकदम दामी छ।
दामी छ। यता भान्से हाम्रो सानी, यहाँ हाम्रो माइली। मलाई छिटो केक माग्दै है।
हजुर।
सो यहाँ हाम्रो बर्थडे गर्लको बोजे मासु खानु हुँदैछ।
कुनामै छिटो अब टन्नै खाँदा निस्किने।
अँ खान्छस् तँलाई। बर्थडे गर्लको आमा। म त खाँदिनँ, म खाँदिनँ त नि।
खाना त खानुपर्छ।
के गर्नु, दुःख मात्रै पाइने होइन।
अनि दुःख त
म त खाँदिनँ बोजू, मासु खाँदिनँ, मासु खानु छोडेको नि त। बर्थडे गर्लको आमाको हालत यस्तो छ, के गर्नु र। दिपकलेमा भर्खर आइपुग्दैछ क्या हो? हाम्रो तलको काकी चाहिँ आइपुगेकै छैन, अहिले खाइसकेपछि आउँछ होला सायद। पर्खिम पनि होइन, कति ढिलो गर्छ हौ, आउनु भनेर छोडेर आएको। खै आएको छैन। म खाँदिनँ। साथीहरू ओइ गोमा, यतिखेर आउने हो नजिकको भएर।
भन्दा अगाडि 20 जति आएको तर
होइन, यो घर घर आएको। जाऊ छिटो, केक सकिसक्यो। मनुषा ओइ पुतली, तेरो त दर्शनै छैन त नि।
पस्काएको छ हजुर।
कति पैसा? खै
होइन, यो त खोल्दै पैसा।
हजारको दिने अरे? ओइ हजारको दिने अरे?
उयो हजारको डिमबाट
हो, त्यही भएर मान्छे बिहोस हुन्छ भनेर होइन, मान्छे बिहोस हो भने कति खर्च लाग्छ साथीहरू, त्यही भएर हामी थोरै थोरै पैसा दिन्छु होइन।
ए मलाई दियो।
तिन बहिनी है, यो घरको छोरीहरू चाहिँ तिन बहिनी हो। अनि सबैभन्दा ठुली पल्लो अनि कान्छी यो माइली चाहिँ हेर हेर कत्रो ठुलो भएको यो माइली चाहिँ।
दाँत पनि देखाउँदैन त्यो त के हो?
फोटो खिच्नु चाहिँ यो हाँस्दैछ यो माइली चाहिँ।
दाँतमा मासु अड्केको छ भनेर। के बोल्छ हौ? अनि दाँतै देखाउँदैन।
पेतु, तैँले चाहिँ के गिफ्ट दिएको अरे कान्छीलाई? गोटे खोइ खोइ, गोटे गिफ्टै आएन त।
पेटमा भात खानु बसेको त होइन, अनि के भन्नु मेरो भात सुबुसुबु होइन, के गर्नु छ अघि नै हात धुलेर आएको गरेर त्यतिकै खानु थाल्दो रहेछ।
अब चाहिँ गिफ्ट अनबक्सिङ गर्ने रहेछ हाम्रो कान्छीले आजै।
सो के के दिएको छ, कसले दिएको गिफ्ट साथीहरूले होला? के के छ? ए हामीले नै किनेर ल्याइदिएको त गिफ्ट त साँच्ची, मैले र नमिताले नै लिएर आएको गिफ्ट चाहिँ है साथीहरू, अस्ति नै।
केटाकेटी चिउरा खाने कि नखाने?
म खाने।
खै को?
चराक चुरुक पार न,
सब्जी आबा।
खोल्नै जानिन के कान्छीले।
ए एकछिन चाहिँ मजा त हो है साथी हो, सब्जी आबा है, चिउरा मात्र मुठाउ।
मेरो चाहिँ यस्तो छ थालै।
काका पनि आबा।
थालै मेरो त यस्तो छ।
खाने कि
त्यस्तै थियो अगाडि नै।
यता देखाउ ल।
वाउ वाउ।
ए गिफ्ट यो चाहिँ सदीक्षाको हो होइन पक्का। सो एउटा अर्को पनि अनबक्सिङ गर।
मैले चाहिँ कोल्टारदेखि ल्याइदिएको त्यत्रो यो थियो।
मलाई
मैले 1200 गिफ्ट दिएको थिएँ। भाइको पैसा के गरी?
मेरो हरायो।
समीक्षाले त्यत्रो छोडेको मासु। हजुर।
ए अझै सकेकै पो रहेनछ।
फेरि अर्को वर्ष पनि
यो पनि त्यस्तै।
होइन
यो चाहिँ कसको हो? समीक्षा।
होइन ऊ त यो समीक्षाको, त्यो सदीक्षाको। ओए ओए उयो दुइटै यस्तो गिफ्ट पक्र न, यस्तो दुइटै हातले पक्रेर यता देखाउ त। सो गिफ्ट चाहिँ यस्तो रहेको छ, दुईटा मात्रै है जम्मा, अरू त सब पैसा मात्रै आयो कान्छीको।
यता हेर न।
यहाँ चाहिँ आइफोन छ है, आइफोनबाट खिच्नु हुँदैछ यहाँ चाहिँ।
कालो है कालो।
सो अब चाहिँ सकियो,
के अलिकति उता जाऊ त।
बर्थडे सकियो, यति नै हो। मासु चिउरा खाने खाइसक्यो। ए यहाँ सोध्नु पऱ्यो हाम्रो ए पानी सरी मामा, तपाईँलाई अब होइन तपाईँको छोरीको बर्थडे खान आएको छौँ, भेला भएको छौँ यत्रोजना, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई खुसी छ तपाईँहरू आउनुभयो झन् साह्रो मलाई खुसी छ होइन। यसरी मेरो छोरीको सेलिब्रेटी गर्नुभयो, मलाई एकदम खुसी लागेको छ झन् साह्रो होइन।
हजुर हजुर
अब फेरि पनि यस्तै होस्, अर्को छोरीहरू पनि छन्, छोराहरू पनि छन्, त्यति बेला पनि यसरी नै भेला हुनु आउनु होइन।
हजुर। ए तपाईँ बोलाउनु नि, हामी भेला हुनु त हामी आइहाल्छौँ नि। खानु बोलाएको ठाउँमा त ढिलो गर्नु हुँदैन सर, खानु त हिँडिहाल्नुपर्छ, खाने बोलाउनुहुन्छ।
सकेसम्म गरौँला होइन।
सो
त्यही हो, खुसी लाग्यो तपाईँहरू आउनुभयो, खुसी लाग्यो मलाई क्या। छोरीको यसरी ठिक्क फेरि उनीहरू लाइनमा होइन
हामीलाई पनि खुसी लाग्यो मामाले बोलाउनु भयो हामीलाई कान्छीको बर्थडेमा।
हाल्नु न हौ।
फेरि कति ढिलो तपाईँ चाहिँ आउनु भएको त अनि। सो साथीहरू अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। यहाँ बर्थडे गर्ल चाहिँ आफै पुग्ने खाँदैछ, अब आफै त होइन सबैले छोडी गए। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। डेकु बाई बाई, बस बाई बाई। डेकु लिएछ मामा, डेकु बाई। सो साथीहरू अब म शान्ति दुईजना आएको सँगै।
ल हामी लाग्यौँ है काका।
अब मामा हुन्छ, अब फर्क्यौँ हामी, आयौँ खायौँ, मिठो भयो बर्थडे, अब फर्क्यौँ।
ल तिमीहरू ल है।
ऊ चिप्लिरहेको छैन त, हामी चाहिँ लड्दै झर्दैछौँ है साथीहरू।
पानी पऱ्यो त नि।
म दुईचोटि चिप्लेर लडिसकेँ, हात यस्तो हिलो भएको छ। लड्दिनँ भन्दै हिँडेको हाम्रो नुमा नि यिनीहरू चाहिँ उब्रिँदैछ, अहिले तिमीहरूको खुट्टा भाँचिन्छ है।
बिस्तारै हिँड न।
बाटो चाहिँ ठिकै हो कि साथीहरू, पानी परेको कारणले चाहिँ लास्ट चिप्लो म दुईचोटि लडिसकेँ आउँदा आउँदै, मरिन्छ होला घर पुग्दा पुग्दै।
मेरो हातमै पर्दैन पर्दैन।
परबाट हिँड लडिन्छ। यहाँ केटाकेटीहरू तिनजना छन्, अनि यहाँ म शान्ति, अनि ऊ मासतिर आउनुहुँदैछ थुप्रो दाजुहरू। आया हातै झन्डै मर्किएर कस्तो गरी लडियो नि त्यो ओह्रालोमा झर्दाखेरि। लास्टै हाम्रोतिरको चाहिँ रातो माटो हुन्छ कि साथीहरू, चिम्टाइलो क्या, पानी पर्ने बित्तिकै यस्तो मिठो गरी चिप्लिन्छ कि। सो साथीहरू अहिले चाहिँ हामी घर आइपुगेको हो योसँग। ए अब यसो गर्दै तल गरौँ।
अब बाजे देवा तेरिका हो गेन देवा कस्तो तर्सेन।
को देवा बि हाम्रो घरमा चाहिँ बाजे आएर बस्नु भएको रहेछ, यहाँ गेन बाजे आएर बस्नु भएको रहेछ। कस्तो तर्सिन यार। अब यो चाहिँ उसको घर जान्छ, म चाहिँ हातखुट्टा धोएर छुट्नुपर्ने हुन्छ होइन साथीहरू। यस्तै हो गाउँको। माग्छ आउनु न, बाउला जानुभएको छ। अँ दाजुहरू पनि आइपुग्नु सँगै सँगै आएको। सो सो साथीहरू होइन, आजको भिडियोमा यही नै थियो। अघि म जहाँ स्टार्ट गरेर गएको थिएँ त्यहीँ आएँ। भिडियो इन गर्नको लागि चाहिँ म त्यहीँ आइपुगेको छु। अघि नै यहीँ स्टार्ट गरेर गएको होइन साथीहरू। सो गाउँघरको चाहिँ यस्तै हुन्छ क्या। अब पहिला त थिएन नि त यस्तो चलनहरू, अब गाउँमा हुँदैन पनि थियो। अहिले यो भर्खर हो नि त, धेरै भएको छैन, एक दुई साल मात्रै भएको छ क्या स्टार्ट गरेको होइन। यता पनि बर्थडे मनाउनु थालेको, त्यो पनि टोटल्ली सबैजनाले मनाउँदैन क्या, त्यो केटाकेटीहरूलाई ओभर रहर लाग्छ होइन, रहर गर्छन्, अनि त्यही भएर एक दुईजनाले मात्रै मनाउँछ होइन। सो अनि त्यही भएर अब राम्रो भन्नु कि नराम्रो भन्नु होइन, सोच त परिवर्तन भएको हो नि त पहिलाको भन्दा। अब जमाना अनुसार अब मान्छे पनि परिवर्तन हुनु सिक्नुपर्छ भन्छ होइन। सो अब हाम्रो गाउँतिर पनि मनाउनु थालेको छैन। यो अब परिवर्तन भएको राम्रो हो कि नराम्रो हो होइन, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा गरिदिनु होला। यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब जरुर गरेर जानु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। Bye bye.